नमस्कार, यो चाहिँ अहिले एउटा बँदेल पालनको फारममा म छु, हामी छौँ र जानकारी अनुसार यो चाहिँ नेपालमा पूर्वमा सबैभन्दा ठुलो बदेल पालनको फारम हो। हामीले सुने अनुसार बदेल पालन चाहिँ यो जङ्गली जन्तु हो, यसलाई गैर कानुनी हो, घरमा पाल्न पाइँदैन भन्ने सुनेको थियो। तर यहाँ चाहिँ त्यो कानुन मुताबिक कानुनको पालना गर्दै के के प्रावधान छ त्यसलाई पालना गर्दै पालन गरिएको बङ्गुर पालन रहेछ। र यो बङ्गुर पालनको प्रोप्राइटर मध्येको टिमका एकजना मेम्बर उहाँ हुनुहुन्छ।
नमस्कार, म दीपक शर्मा। अहिले यहाँ हामीले चाहिँ बँदेलहरू केही क्रस गरेर उत्पादन गरेका छौँ। यदि ओरिजिनलसँग चाहिँ केही त्यस्तो चाहिँ हर्राहरूसँग अथवा मिलाएर अरू सब प्रजातिसँग मिलाएर पनि गरेका छौँ।
क्रस भन्नाले त्यो अरू प्रजातिसँग
र अब हामीले चाहिँ अब क्रस पनि अब यो यसको विधानहरू बन्दैछ र त्यसको नियमअनुसार हामी बसेर अहिले हामी चाहिँ उत्पादन सुरु गरेका छौँ।
भन्नाले कानुनी रूपमा बदेल पाल्न के के पालना गर्नुपर्छ त्यो पालना गरे।
त्यो चाहिँ यसको चाहिँ बबरमल काठमाडौँमा चाहिँ दर्ता गर्नुपर्छ। यसका प्रक्रियाहरू हामीले केही पुरा गरेका छौँ र अहिले हामी सञ्चालनमा छौँ। अहिले हामीसँग चाहिँ लगभग लगभग 15वटा जति पाठापाठी छन्। यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
पाठा चाहिने जसले पालन गर्न चाहनुहुन्छ, बँदेलको बच्चा चाहियो भने चाहिँ
हजुर, चाहियो भने हाम्रो सम्पर्क नम्बर म दिन्छु यहाँ।
सम्पर्क नम्बर यहाँ स्क्रिनमा छ, हेरेर यो नम्बरमा कल गर्नुभयो भने उहाँसँगै कुरा गर्न सकिन्छ। र बदेल पालनको ज्ञान सिपको बारेमा पनि जानकारी हुन्छ।
यस्तो छ, यो बँदेलहरू चाहिँ अब बङ्गुरहरू जस्तो अथवा सुँगुरहरू जस्तो धेरै पाठापाठी पाउँदैन। यसले चाहिँ मुस्किलले अहिलेसम्मको तथ्याङ्कमा 4वटा या 5वटासम्म पाएको छ, जसले गर्दाखेरि यो धेरै कठिन हुन्छ। अब यो पनि तपाईँको बङ्गुरकै प्रजातिमा पर्छ। यो पनि 314 दिनमै यो जन्मन्छ जहाँसम्म मैले बुझेअनुसार। र यिनीहरू चाहिँ 4वटा या 5वटा चाहिँ नि पाउने हुनाले यिनीहरूको मूल्य चाहिँ अलिकति बढी हुनसक्छ। बङ्गुर चाहिँ तपाईँको 7,000 या 8,000मा पाइन्छ पाठापाठी भने यी चाहिँ कम्तीमा दाना लागिसके पछाडि आमाको दुधबाट छुट्याएर दाना लागिसकेपछि 60 दिनका पाठापाठी चाहिँ हामीले 25,000का दरले बेच्ने गरेका छौँ।
मूल्य पनि यहीँबाट स्पष्ट भयो।
स्पष्ट भयो। तपाईँहरूलाई यदि सोइच्छा भए यति मूल्यमा चारो पानी आफ्नो हातले हेरेर खाएको नखाएको छुट्याएर तपाईँहरू खुसी साथ लान सक्नुहुनेछ।
25,000मा एउटा बच्चा कति दिनको हो त्यो चाहिँ?
हामी 60 दिन क्रस गरेको हुन्छ र हामीले चाहिँ त्यसलाई खसी पार्छौँ र भाले छ भने खसी पार्छौँ, पोथी छ भने चाहिँ पार्न मिल्दैन।
त्यो चाहिँ माउको दुधबाट अलग भइसकेको, अरू अन्न पानीले बाँच्ने।
अलग भइसकेर बाँच्ने, जब चारो भन्छ, जब चारो पानी उनीहरू लागिसके, दाना लागिसकेपछि उनीहरू अब यो बाँच्छ है भनेर उहाँलाई प्रमाणित गरेर हामी दिन्छौँ।
अब यो फोन नम्बर त हामीले टाढाको जसले हेर्नुहुन्छ भिडियो उहाँ टाढाको हुनुहुन्छ नि उहाँको लागि भयो। नजिकै यो फारमबाट नजिकै हुनुहुन्छ भने उहाँलाई यो लोकेसन चाहिँ बताइदिउँ न।
यो चाहिँ तपाईँहरूको मोरङको गछिया भन्ने ठाउँको वरिपरिमा कतै पर्छ। त्यहाँनिर यदि तपाईँहरू आउन सक्नुहुन्छ, होइन भने मेरो नम्बर म मुखैबाट हजुरहरूलाई भनिदिन्छु, 9811071717 7। फेरि पुनः भनिदिन्छु म, धेरै साथीहरूले फोन नम्बर बताउन चाहनुहुन्न, किन भन्दा काम गर्दा धेरै फोन आउँछ, डिस्टर्ब हुन्छ, अनि हामीले नदिएको भन्नुहुन्छ।
तर त यो त व्यवसायको लागि पाठा चाहियो भने आउनुहोस् है भन्नको लागि हामी जानकारी दिँदैछौँ।
त्यो पनि हो। तर अरू साथीहरूलाई म के निवेदन गर्छु भने हामी पनि तपाईँहरूको पाठापाठी राम्रो, तपाईँहरूको जात राम्रो, तपाईँहरूको बङ्गुर राम्रो छ भने चाहिँ तपाईँले हामीलाई पनि त्यो नम्बर दिएदेखि हामी पनि सम्पर्क गरेर तपाईँहरूको चिजका राम्रा चिजहरू थिए भने हामीलाई चाहिँ ती चिजहरू ल्याएर हाम्रोसँग राम्रा थिए भने तपाईँहरूले लगेर एक आपसमा माध्यम हुने थियो।
ज्ञान सिपको आदान प्रदान गर्न सकिन्छ।
तर धेरै युट्युब बनाएका साथीहरूले चाहिँ आफ्नो फोन नम्बर छोड्नुहुन्न। म चाहिँ एकदमै बिल्कुल फरक सोच भएको हो कि या मेरो चाहिँ अर्को अलग, मेरो एकचोटि फेरि नम्बर भनिदिन्छु हजुरहरूलाई, 9811071717 7।
नम्बर फेरि एकचोटि भन्नु त।
यो नम्बरमा तपाईँले कुनै पनि बेला फोन गर्न सक्नुहुन्छ। यदि फोन उठाइन भने म तपाईँलाई पुनः आफ्नै पैसाबाट चाहिँ कल मिस कल हेरेर कल ब्याक गर्नेछु।
त्यो मिस कल हेरेर कल गरेर कल ब्याक गरेर अनि
हजुरहरूलाई परामर्श पनि दिनेछु र तपाईँहरूको पनि यदि राम्रो चिज छ भने मैले परामर्श लिनेछु।
अब यहाँ अलिकति खुलाउँ, हामीले अर्को भिडियो त खिचिसकेका छौँ। कुन भिडियो अगाडि हुन्छ उहाँको चाहिँ बङ्गुर पालन छ इटरीदेखि उत्तरपट्टि, त्यो भिडियोमा हेरेपछि जानकारी हुनेछ।
ओके, ठिक छ। हजुर हजुर।
बङ्गुर पालन सम्बन्धीको सम्पूर्ण जानकारीको लागि पनि यदि फोन गर्नुभयो भने मध्यरातमा उठेर पनि फोन चाहिँ रिसिभ गर्छु या कल ब्याक
नै मैले यदि उठाइनँ भने, किनकि म सुत्दाखेरि साइलेन्समा राखेर सुत्छु, तर पनि बिहान निश्चिन्त जति मेरा फोन 101वटा आए पनि मैले उहाँहरूलाई पुनः आफूले नै कल ब्याक गरेर उहाँहरूसँग म सम्पर्कमा जोडिन चाहन्छु।
कल ब्याक गरेर त्यो भिडियो पनि हेर्नुहोला, यो भिडियो पनि हेर्नुहोला र उहाँले दिनुभएको नम्बरमा सम्पर्क गर्दा बदेल पालन सम्बन्धीको जानकारी दिनुहुनेछ।
हजुर हजुर।
त्यो यो हामीले लामो भिडियो गर्नु आवश्यकै भएन, किनभने डाइरेक्ट उहाँसँग कल गरेर जानकारी लिन सकियो।
छैन छैन।
र पहिलो यो भिडियोको उद्देश्य चाहिँ यदि हजुरलाई बङ्गुरको पाठापाठी चाहिएको छ भने 60 दिनको पाठालाई 25,000 मूल्यमा बँदेलको पाठापाठी चाहिँ 25,000 मूल्य तिरेर 60 दिनको पाठा यहाँबाट लान सक्नुहुनेछ।
नै बँदेलको पाउन सक्नुहुन्छ।
गछियादेखि दक्षिण गछिया खोलाको किनारमा फोन गरेर लोकेसन पनि त्यहीँबाट थाहा पाउनुहुनेछ। अरू
र अन्तिम मेरो अनुरोध, तपाईँहरू बङ्गुर व्यवसायमा लाग्नुहोस्, किनकि अब जाति र पाती छुट्याउनु हो भने तपाईँको कुनै पनि आवश्यकता कुरा हुन सक्दैन, जसलाई एभ्रिथिङ is never भन्छ।
हामीले दाइले यो भिडियो चाहिँ यो जानकारी अर्को भिडियोमा एकदम काफी मजाले जोसले राखिदिनु भएको छ। त्यो भिडियो अवश्य हेर्नुहोला। यो भिडियो त हेरि नै हाल्नुभयो। यतिन्जेल यो छोटो समय 5 मिनटको भिडियो हेर्नुभयो, 5 मिनटमा धेरै कुराको जानकारी छ।
र तपाईँहरूलाई मैले सब्सक्राइब गर्नु भन्दिनँ, यदि तपाईँहरूको मनमा साँच्चै मन छुयो भने म तपाईँहरूको औँलालाई अगाडि बढाउनुहोस् या नबढाउनुहोस् भन्दिनँ, त्यो तपाईँहरूको इच्छा हो।
विषयवस्तु ठिक छ भने।
हवस् त नमस्कार।
हवस् त, नमस्कार।
मेरो नाम दीपक शर्मा। पुनः मेरो सम्पर्क नम्बर तपाईँहरूलाई टिपाउन चाहन्छु, 9811071717 7।
71 7 मलाई कन्ठै भइसक्यो।
हवस् त नमस्ते।
हवस्, नमस्कार।
तपाईँहरूको।